हरेक उपभोक्ताले बजारमा पाइला टेक्न साथ कुनै न कुनै रूपमा ठगिने क्रम कहिलेसम्म चलिरहने, कतिन्जेल लागिरहने उपभोक्ताको खल्तीमाथि डकैती। बजारको यही बेथिति र अराजकतालाई अन्त्य गर्न भन्दै सरकारले केही समय अघि एउटा निर्णय गर्यो, अधिकतम खुद्रा मूल्य अर्थात् एमआरपी को अनिवार्य कार्यान्वयन। तर बजारलाई पारदर्शी बनाउने र उपभोक्ता अधिकारको रक्षा गर्ने भनिएको यो योजना 1.5 महिनामै रक्षात्मक अवस्थामा पुग्यो। उपभोक्ता संरक्षण ऐन 2075 बनेको 7 वर्ष बितिसक्दा पनि ऐनका पानामै सीमित एमआरपी को प्रावधानलाई वर्तमान बालेन शाह नेतृत्वको केन्द्र सरकारले जुन आक्रामक ढंगले बिउत्याउन खोज्यो त्यो सराहनीय हुँदा हुँदै पनि अहिले आएर यो योजना एकाएक रोकिएपछि प्रश्न उठेको छ। दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। आज हामी एमआरपी अभियान 1.5 महिनामै खुकुलो बन्न पुग्नु पछाडिको कारण र बालेन सरकार कहाँ चुक्यो भन्ने विषयमा चर्चा गर्नेछौँ। गत चैत्र 26 गते वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले वैशाख 15 गते भित्र आयातित तथा स्वदेशी सम्पूर्ण वस्तुमा एमआरपी अनिवार्य गर्न निर्देशन जारी गरेपछि बजारमा तरङ्ग आएको थियो। सुरुमा सचेत गराएको विभागले 15 गतेपछि 3 लाख रुपियाँसम्मको जरिवाना सहित निर्मम कारवाही थाल्यो। भन्सार विभागले समेत एमआरपी नभएका सामानको जाँचपास नाकामै रोकिदिएपछि आयातकर्ता र सरकार बीचको द्वन्द्व उत्कर्षमा पुग्यो। व्यवसायीहरूले यो व्यवस्था अव्यवहारिक भएको भन्दै चर्को विरोध गरे र थप समय माग गरे। अन्ततः चौतर्फी दबावपछि अर्थ मन्त्रालय र उद्योग मन्त्रालयको समन्वयमा सरकार लचिलो बन्न बाध्य भयो। हाललाई एमआरपी स्वघोषणा गरेर असार मसान्तसम्म सामान जाँचपास गर्न दिने खुकुलो निर्णय गरिएपछि यो तत्कालका लागि सेलाएको हो। तर यो लचकताले आगामी साउन 1 गतेदेखि भन्सार नाकाहरूमा पुनः ठूलो विवाद निम्त्याउने निश्चित प्राय देखिन्छ। सरकारको 100 बुँदे शासकीय सुधार योजनामा समेटिएको यो नीति अहिले आफ्नै प्रशासनिक कमजोरीका कारण अलपत्र परेको छ। एमआरपी लागू गर्ने मुख्य जिम्मेवारी बोकेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग जेठ दोस्रो सातादेखि नेतृत्वविहीन छ। तत्कालीन महानिर्देशक रोशन गेवालीको सरुवा भएपछि मन्त्रालयले नयाँ महानिर्देशक पठाउन सकेको छैन। यसको सिधा असर बजार अनुगमनमा देखिएको छ। विभागकै कर्मचारीहरू स्वीकार्छन्, सुरुमा जुन आक्रामकताका साथ कारवाही भइरहेको थियो, अहिले त्यो केवल कर्मकाण्डी र नियमित प्रक्रियामा मात्रै सीमित भएको छ। नेतृत्वको अभावमा दूरगामी र कडा निर्णयहरू ठप्प छन्, जसका कारण स्वदेशी उत्पादनको बजारमा एमआरपीको अनुगमन निकै फितलो बन्न पुगेको छ। नेपालमा एमआरपी अनिवार्य गर्ने प्रयास यो पहिलो पटक भने होइन। यसअघि विक्रमसम्म 2081 सालमा विभागका तत्कालीन महानिर्देशक कुमार दाहालले पनि यसलाई अभियानकै रूपमा अगाडि बढाएका थिए। खुद्रा व्यापारदेखि उद्योगहरूसम्म लेबलिङ र एमआरपी अनिवार्य गर्ने काम सुरु भइसकेको थियो। तर विडम्बना, अभियान सुरु भएको 4 महिना नबित्दै दाहालको सरुवा गरियो र योजना एकाएक तुहियो। अहिले सरकारी टोलीले स्थानीय स्तरमा अनुगमन तीव्र पारे पनि केन्द्रीय नीति, भन्सारको फितलोपन र विभागको नेतृत्वहीनताका कारण यो अभियानले ठोस रूप लिन सकिरहेको छैन। केन्द्र र स्थानीय सरकार बीचको समन्वय अभावले गर्दा पनि व्यवसायीहरूले यसलाई केही दिनको हल्ला मात्र ठानेर अटेर गरिरहेका छन्। यो योजना सेलाउनुमा सरकारी संयन्त्रभित्रको गैर जिम्मेवारीपनलाई दोषारोपण गरिएको छ। एमआरपी अनिवार्य गर्ने मुख्य जिम्मेवारी बोकेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग अहिले विगत केही समयदेखि नेतृत्वविहीन अर्थात् महानिर्देशकविहीन छ। तत्कालीन महानिर्देशक रोशन गेवालीको जेठ दोस्रो साता सरुवा भएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले त्यहाँ नयाँ नेतृत्व पठाएको छैन। असार मसान्तसम्मका लागि स्वघोषणाको सुविधा दिएर भन्सार सहज बनाइए पनि साउन 1 गतेदेखि अनिवार्य एमआरपी लागू गर्ने भन्सार विभागको दावी छ। साउन 1 गतेदेखि आयातित वस्तुमा अनिवार्य एमआरपी हुनैपर्ने भनिएको छ। तर स्वदेशी उत्पादनको हकमा भने बजार अनुगमन पूर्ण रूपमा शून्य प्राय छ। के साउन 1 सम्म सरकारले बजार र आयातकर्तालाई पूर्ण रूपमा तयार पार्न सक्ला वा फेरि व्यवसायीको दबावमा म्याद थपिनेछ? यो प्रश्नको उत्तर अहिले सरकारसँग नै छैन। उपभोक्ता अधिकारका कुरा कागजमा जति सुन्दर देखिन्छन् तिनको कार्यान्वयन त्यत्तिकै चुनौतीपूर्ण हुन्छ। यदि सरकारले उपभोक्तालाई ठगिनबाट बचाउने हो भने दीर्घकालीन नीतिका साथ अघि बढ्नुपर्छ। वाणिज्य विभागमा तत्काल सक्षम नेतृत्व पठाउने, स्थानीय तहमा समन्वय गर्ने र साउन 1 को प्रतिबद्धतामा अडिग रहने हो भने मात्रै यो योजनाले सार्थकता पाउनेछ। अन्यथा यो पनि विगतकै जस्तो एउटा सेलाएको फाइल मात्रै बन्ने खतरा छ। तपाईले भने यो विषयलाई कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।